बालेन सरकार होसियार होसियार होसियार। सर्वोच्च अदालत चलाउने बालेन सरकार होसियार होसियार होसियार। सरकारी सम्पत्ति चलाउने बालेन सरकार होसियार होसियार। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मान्दैनौ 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 मान्दैनौ।
माथि पुर्याइहाल्छौँ। र अब हामी सबैको माग चाहिँ के छ भने अब हजुरले पनि लोकतान्त्रिक विधि र पद्धति अनुसार आउनु भएको छ। त्यसले गर्दा अब पटक पटकको आन्दोलनले यहाँका नागरिकहरू सेवा प्रवाह भइरहेछ, बाहिर पनि गाह्रो भइरहेको अवस्था छ। अब आफूले गर्ने कार्यक्रमहरूलाई चाहिँ शान्तिपूर्ण रूपमा सञ्चालन गरिदिनको लागि र हामी सबै सुरक्षा निकाय चाहिँ सबै नागरिकलाई सुरक्षा प्रदान गर्नको लागि हामी तयारी अवस्थामा छौँ। मैले यही अनुरोध गर्दछु। हस्, धन्यवाद।
आदरणीय शहीद चोकको मेलामा भइरहेका छौँ। तसर्थ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा एमालेलाई जुन अहिले चारैतिरबाट घेराबन्दी गरिएको छ त्यसको विरोधमा आज कास्की जिल्ला कमिटीले यो आयोजना गरेको विरोध प्रदर्शनमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै आज यो जिल्ला प्रशासनमा हामीले विरोध स्वरूप यो ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। धन्यवाद।
सम्पूर्ण आदरणीय कमरेडहरू धन्यवाद छ। आदरणीय नेता कमरेडहरू, पार्टी केन्द्रीय कमिटीदेखि लिएर प्रदेश कमिटी, जिल्ला कमिटी, जनवर्गीय जनसङ्गठनका सबै कमरेडहरू, विभिन्न पालिका कमिटी, वडा कमिटीबाट पाल्नुभएका सबै कमरेडहरू, हामी आज भर्खरै गठन भएको यो बालेन सरकार जसले संविधानको खिलाफमा असंवैधानिक तरिकाले कानुनी राजको धज्जी उडाउने तरिकाले हाम्रो पूर्व प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली रहेका छौँ। कास्की जिल्लामा हिजो मात्रै जनसङ्गठनहरूको अगुवाईमा एउटा वृहत प्रदर्शन हामीले गर्यौं। आज हामी जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई हाम्रो विरोध पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि हामी बुलन्द गर्नुहुनेछ। यो जिल्ला प्रशासनमा हाम्रो विरोध पत्र बुझाउने जाने क्रममा जिल्ला प्रशासनभित्र हामीले सिडिओ साहबसँग समन्वय गरेका छौँ। पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू त्यहाँ सँगै जानुहुनेछ। यसैगरी जिल्ला कमिटीका पदाधिकारी साथीहरू त्यहाँ जानुहुनेछ र पोखरा महानगरपालिकाको अध्यक्ष कमरेड जीवन आचार्य, यति मात्रै हामी त्यहाँ जानेछौँ। अन्य कमरेडहरू यहीँ बस्दिनु होला। अब त्यो समन्वय गरेको कुरालाई त्यही तरिकाले बुझिदिनु होला भन्ने अपेक्षा राख्दै यो कार्यक्रम चलिरहन्छ। यहाँ हामी नाराबाजी गरिरहन्छौँ र यो विरोध पत्र लिएर हामी अहिले तोकिएका साथीहरू जिल्ला प्रशासन कार्यालयभित्र हामी जान्छौँ। हस्, धन्यवाद।
हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष प्राध्यापक डाक्टर पहाडीज्यू, पार्टीका केन्द्रीय कमिटी सदस्य पूर्व मन्त्री जगत विश्वकर्माज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य आदरणीय प्रभा कोइराला, राजीव पारीज्यू र विभिन्न पदी हैसियतबाट आउनुभएका सबै साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। हामी यो रहरले यहाँ आएका छैनौँ। देश एउटा भयावह विदितै भएको कुरो हो। त्यो आयोग बन्ने बित्तिकै नेकपा एमाले यो आयोगको निष्पक्षताप्रति हाम्रो प्रश्न चिन्ह छ। त्यसो भएको हुनाले यो आयोगलाई हामी मान्न सक्दैनौँ। सर्वोच्च अदालतकै बहालवाला न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन गर्ने तरिकाले आयोग बनोस् भनेर हामीले माग राख्यौँ र गौरीबहादुर प्रधानको अध्यक्षतामा भएको आयोगलाई, कार्कीको आयोगलाई तत्कालै हामीले त्यसको विरोध गऱ्यौँ, असहमति जाहेर गऱ्यौँ र त्यो आयोगले काम गर्दै गएर निर्वाचन पनि भयो, देशमा निर्वाचन पनि भएर त्यो अगाडिको सरकारलाई त्यो आयोगले आफ्नो प्रतिवेदन पनि बुझाएन, जाने बेलामा बुझाएर त्यसले सार्वजनिक पनि गरेन, एकाएक पत्रिकामा आउने अवस्था पनि भयो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो विश्वास छ, सबैको मन जितेर काम गर्ला, कानुनी राजको पालना गर्ला भन्ने हामीलाई अपेक्षा थियो। यद्यपि सरकार बनेको 2 घन्टा नहुँदै गैर कानुनी तरिकाले, कानुनको राजको खिल्ली उडाउने तरिकाले, मानव अधिकारको पनि खिल्ली उडाउने तरिकाले कुनै कानुनी प्रक्रिया पुरा नगरिकन पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई एउटा अपहरण शैलीमा गिरफ्तार गर्ने काम गर्यो। हामीले तत्कालै हाम्रो पार्टीले त्यसको विरोध गरेको छ। त्यो पूर्वाग्रही तरिकाको प्रतिशोधपूर्ण त्यो गिरफ्तारीको हामीले विरोध गरेका छौँ र पार्टीको केन्द्रीय कमिटीको निर्देशनअनुसार, आह्वानअनुसार हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। आज 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई हामीले विरोध पत्र हस्तान्तरण गर्ने कार्यक्रम पार्टीले तय गरे अनुसार कास्की जिल्ला कमिटीको आयोजनामा हामीले यो कार्यक्रम अहिले गर्न गइरहेका छौँ। बाहिर साथीहरू नाराबाजीमा हुनुहुन्छ। हामी अहिले प्रमुख जिल्ला अधिकारी मार्फत यो विरोध पत्र हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। हामीले धेरै कुराहरू राखिसकेका छौँ। अहिले पनि मिडियाका साथीहरू पछि हाम्रो नेताहरूले भन्नुहोला। हाम्रो माग भनेको अहिले पनि यो आयोग चाहिँले गरेको प्रतिवेदन हामीलाई मान्य छैन। पुनः 23 र 24 को भदौको 23 र 24 को घटनालाई निष्पक्ष छानबिन गर्ने तरिकाले आयोग बन्नुपर्छ, उच्च स्तरीय आयोग बन्नुपर्छ, त्यसलाई मात्रै हामी मान्ने गर्छौँ र अवैध तरिकाले, गैर कानुनी तरिकाले गरिएको गिरफ्तार तुरन्त उहाँहरूको सम्मान तरिकाले रिहाई हुनुपर्छ भन्ने हाम्रो माग छ। यो माग पुरा भएन भने नेकपा एमालेको शक्तिलाई नजर अन्दाज गरियो भने नेकपा एमाले फेरि कडा खालको कदम चाल्न बाध्य हुनेछ भन्ने मनसायको यो विरोध पत्र अहिले हामीले पेश गर्न गइरहेका छौँ।
मिति 2082 12 महिना 15 गते। सम्माननीय प्रधानमन्त्रीज्यू, श्री नेपाल सरकार मार्फत प्रमुख जिल्ला अधिकारी कास्की। विषय विरोध पत्रबारे। वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको केही घण्टा पनि बित्न नपाउँदै हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई अमानवीय तवरबाट गरिएको प्रतिशोधपूर्ण पूर्वाग्राही र गैरकानुनी गिरफ्तारको घोर निन्दा र भर्त्सना गर्दछौँ। यस खालको असंवैधानिक गिरफ्तारीप्रति हाम्रो पार्टीले गम्भीर असहमति जनाई आन्दोलनको कार्यक्रम पनि तय गरिरहेको छ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूको सम्मानपूर्वक तत्काल रिहाईको माग समेत गर्दछौँ। 2082 भाद्र 23 र 24 को घटनाको छानबिनका लागि पूर्व प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीले सुरुदेखि नै असहमति जनाउँदै विरोध समेत गरिसकेको थियो। उक्त आयोगप्रति हाम्रो पार्टीको मात्र असहमति र विरोध मात्र रहेन, सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्न उठाएको सर्वविदितै छ। 2082 भाद्र 23 र 24 गते अगाडि र घटनाको क्रममा स्वयं गौरीबहादुर कार्कीका सामाजिक सञ्जालमा आएका अभिव्यक्तिबाट उहाँ कुनै स्वतन्त्र न्यायिक व्यक्ति नभई नियोजित व्यक्ति भएको स्पष्ट हुन्छ। यस्ता विवादित व्यक्तिको अध्यक्षतामा रहेको आयोगद्वारा प्रस्तुत प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी कास्कीको ठहर छ। उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्न हामी जोरदार माग गर्दछौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको निन्दा गर्दै सम्मानजनक रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी मार्फत यो विरोध पत्र नेपाल सरकार समक्ष पेश गरेका छौँ।
भयो? हस्।